आयो आयो
आयो है।
ए उतै पनि जानु, ए यता पनि हेर्छ फेरि।
होइन, अब आयो।
अब त्यहाँ आयो होइन,
अब
त्यहाँ एकजना भाइले चाहिँ फोन, एकजना दाईको फोन चाहिँ खाजा खाने क्रममा चाहिँ उहाँले चाहिँ खाजा खाएपछि हाम्रोमा फेरि दाजुहरू सुत्नु पनि हुन्छ क्या कहिले।
धुमचक्करसँगले उसले पसिना पुछ्छ है त, रुमाल निकाल्यो।
पसिना पस्यो। ए
ल सट्टै पारिहाल्यो, एकचोटि कम्मरमा हात पनि लाउँछ।
अब हेर्नु है, अब हेर्नु है, कम्मरमा हात लगायो है,
ल, कम्मरमा हात लगायो,
अब चाहिँ
ऊ
ल
दियो,
टिप्यो टिप्यो, ऊ
टिप्यो
टिप्यो।
टिप्यो ऊ।
टिप्यो। जस्तो अघि सीसीटीभी फुटेज हेर्दै हुनुहुन्थ्यो नि तपाईँले, खास चाहिँ भएको चाहिँ के अरे?
हजुर, त्यहाँ एकजना भाइले चाहिँ फोन, एकजना दाईको फोन चाहिँ खाजा खाने क्रममा चाहिँ उहाँले चाहिँ खाजा खाएपछि हाम्रोमा फेरि दाजुहरू सुत्नु पनि हुन्छ क्या कहिलेकाहीँ ढल्की पनि हाल्नुहुन्छ।
अँ
बिचरा सोफामा अलिकति बसेपछि चाहिँ निन्द्रा अलिक तातो भएर पनि होला झ्यापझ्याप निन्द्रा लागेछ र उहाँ चाहिँ अन्डा खाएर, मान्छे चाहिँ प्रोग्राम थिएन नि त हिजो चाहिँ, अनि त्यही भएर आज चाहिँ प्रोग्राम थियो।
अँ अँ अँ
अनि आज दाई आउनु भएर हिजोदेखि भन्दै हुनुहुन्थ्यो क्या। अनि हाम्रो सर चाहिँ अलिक बिजी हुनु भएर सिसी क्यामेरा चाहिँ चेकिङ चाहिँ गर्नु अलिक भ्याएको थियौँ हामीले होइन।
हजुर हजुर
अनि आज चाहिँ चेकिङ गर्दाखेरि चाहिँ त्यो भाइ यहीँ आइरहेको हुने भाइ हुनुहुँदो रहेछ एकजना भाइले चाहिँ 17को भाइले चाहिँ उहाँले चाहिँ थिप तान्नु भएछ भनौँ न, अब लानु भएछ, त्यस्तो यस्तो भएको थियो।
हजुर हजुर। दर्शक यति बेला हामीसँग हुनुहुन्छ ग्रिन टीको मालिक हुनुहुन्छ है, तुलसा लिम्बू हुनुहुन्छ। उहाँसँग चाहिँ हामी खास विशेष गरेर चाहिँ अघि भर्खरै सीसीटीभी फुटेज हेर्दै हुनुहुन्थ्यो होइन, कस्टमरको चाहिँ मोबाइल चाहिँ त्यो भाइले लिएर गएको, मान्छे चिन्यो?
हजुर हजुर हजुर, मान्छे त मजाले चिन्यो भाइ, कहिलेकाहीँ यहाँ आउनु पनि हुन्छ क्या।
हजुर
अनि त्यो पनि फेरि चोर्नेको टेक्निक चाहिँ के हुँदो रहेछ, क्यामेरा चाहिँ त्यतातिर फोकस गएन बिचरा भाइको होइन।
अँ
अनि फेरि वरिपरि पनि हेर्ने मान्छे को कसो छ अनुसन्धान मजाले गर्ने क्या, अब त्यति साह्रो चलाक हुन्छ क्या चोर्ने मान्छेहरू। अनि त्यो बिचरा भाइ त इमान्दार जस्तो लाग्छ, त्यस्तो चोर्ने जस्तो नदेखिने क्या। अनि खाने मुख एउटा दाँत देखाउने अर्को के भन्छन् नि मान्छेले, हो त्यस्तो हुँदो रहेछ।
हजुर हजुर
अनि मुख कति मिठो बोल्ने, अब गफसप पनि मजाले गर्थ्यो त्यो भाइले मसँग। अनि त्यस पछाडि गफसप मजाले गर्ने क्या त्यो भाइ।
अँ
अनि त्यस पछाडि अनि म त इमान्दार होला सोझो होला जस्तो लाग्थ्यो, र होइन रहेछ क्या मान्छे। अहिलेको जमाना भनेको डुब्ने डुबाउने चोर्ने त्यस्तो मात्रै जमानै त्यही मात्रै आएछ क्या। अब गुणगान मजाको कुरो उयो त कुरै छैन।
पहिला पनि आउँथ्यो त्यो भाइ?
आइराख्नुहुन्थ्यो, आउनुहुन्थ्यो, एकचोटि आउनुहुन्थ्यो, मेयर साहबले 25,000 पैसा माग्नु भएको थियो।
आउनुहुन्थ्यो।
अनि लु अब स्वदेशमा बसेर काम छैन रहेछ, विदेश हिँड्ने म त जान्छु, मलाई 25,000 पैसा पुगेको छैन, मेयर साहब दिनुपर्छ भन्नुहुन्थ्यो क्या।
अँ अँ त्यो माथिल्लोपट्टि माग्नु पनि भएको छ उहाँले, साथीहरू चन्द्रमा पुगिसके।
अनि मेयर साहबले यस्तो कुरा यहाँ एकचोटि अब माग्नु पनि भयो, म चाहिँ यतै छु भनेर म पनि जाने हो अब पनि भन्नुहुन्थ्यो। अनि गफ चाहिँ त्यो मजाले त्यस्तो मजाले गर्नु के, अब त्यसो यस्तो त्यस्तो भने अब इमान्दारी जस्तो लाग्थ्यो मलाई, तर त्यस्तो होइन रहेछ क्या, देखेको भन्दा अर्को हुँदो रहेछ, अर्को रूप पनि हुँदो रहेछ मान्छेको।
अँ भनेपछि त्यो भाइ चाहिँ प्राय आउँथ्यो यहाँ,
भाइ आइराख्नुहुन्छ, प्रायः गरी आउनुहुन्छ। अनि यसरी तल्लो छेउबाट यहाँ बस्नुहुन्थ्यो।
यहीँ बस्नु पनि हुन्थ्यो होइन?
अनि म पनि फेरि कहिले कहिले
श्रममा पनि त हिँड्थ्यो नि त कोही कोही बेला।
श्रममा त जान्छ, शनिबार त डेली नै जानुहुन्छ उहाँ।
हिँड्थ्यो, जान्थ्यो। हजुर जानुहुन्छ उहाँ।
अँ अँ
अनि अब त्यस्तो रहेछ त्यो भाइ, अब त्यस्तो जस्तो त लागेको थिएन क्या मलाई।
अँ
अनि पुरा यताउता हेरेर सिसी क्यामेरामा हाम्रोमा त प्रायः गरी त्यस्तो मान्छे त अहिलेसम्म त्यति साह्रो छैन क्या चोर्ने यस्तो हुने। अब यस्तो ठुलो यो पसल हो होइन हाम्रो, ठुलो भन्दा म ठुलै त नभनौँ, अलिक सामान्य पसल भनौँ होइन।
अँ
अब त्यो त्यहाँनिर आजसम्म त्यस्तो फोनको त त्यस्तो न्युज आएको थिएन, फर्स्ट टाइम आएको हो क्या। यस्तो फोन यस्तो यस्तो भयो, अनि कसले होला भनेर सिसी क्यामेरै अब हामीले चाहिँ हेऱ्यौँ। अब बिचरा अब भोलि उहाँको होला, पर्सि अर्कोको होला, अब एकचोटि चोरेपछि त्यसले अर्कोचोटि चोर्दैन भन्न सकिँदैन। अनि क्यामेरै चेक गर्दा चाहिँ त्यस्तो भेटियो क्या।
क्यामेरा चेक गर्दाखेरि, फुटेज चेक गर्दाखेरि चाहिँ कसरी चोरेको छ त्यो?
हजुर,
हुन त हामी एकछिन पछाडि हेर्छौँ पनि।
चोरेको चाहिँ हजुर अब तपाईँहरूले अहिले म तपाईँलाई देखाउने पनि छु होइन चाहिँ। अनि उतादेखि आउनु भएको छ भाइ चाहिँ आउनुभयो, अनि आएर पछाडि उता बस्नुहुन्छ। अनि एकजना दाइ कस्टमर डेली दाइ हुनुहुन्छ, एउटा टेम्पूवाला दाइ, उहाँ चाहिँ डेली हाम्रो यहाँ प्रायः गरी आइराख्नुहुन्छ।
अँ ग्रिन टी खानुहुन्छ।
हजुर हिजो चाहिँ ग्रिन टी खानु भएन रहेछ, अन्डा मात्रै खानुभएछ क्या, अन्डा खोइ कतिवटा खानुभयो, म थिइनँ, स्टाफ बहिनी हुनुहुन्थ्यो, अनि उहाँले दिनुभएछ। अनि उहाँले चाहिँ त्यहाँ खाँदा खाँदै निन्द्रा झ्याप झ्याप एकछिन फोन पनि हेर्नुभएको छ, अनि एकछिन झ्याप झ्याप निन्द्रा लागेपछि उहाँ चाहिँ सुत्नु भएछ क्या। अनि सुत्नु भएपछि चाहिँ त्यति बेलै चाहिँ अनि भाइ आउनुभएछ, कोही पनि नहुँदा सुनसान भयो, त्यो हेरेरै टार्गेटले आएको जस्तो लाग्छ जहाँसम्म है यसो क्यामेरा हेर्दाखेरि।
हजुर हजुर भन्नु भन्नु, म कमान सिंह बोल्दैछु।
अनि यताभित्र जानुहुन्छ त्यो भाइ, अनि भित्र गएर हेर्नुहुन्छ, कोही मान्छे देख्दैन, भित्र पनि देख्दैन, कति बाठा, अनि भित्र पनि देखिएन।
हो हो,
अनि सबै यता आएर यो टेबलमा, यही टेबलमा छेउमा टेबल यहाँ छ
त्यो साइको
ए यही टेबलमा।
नि, यो टेबलमा बसेर पसिना पनि मजाले पुस्छ। अनि टोपी पनि लगाएको छ।
बोल्थ्यो नि, टोपी लाउने थियो अहिले भित्रै भित्रै
अनि क्यामेरा चाहिँ यतै माथि छ, ल क्यामेरा यही छ।
यहाँ छ क्यामेरा त।
ठ्याक्कै यो अगाडि ठ्याक्कै उसको फेस मजाले देखिन्छ।
उसले रहेछ क्या सिसी क्यामेरा हेरेको कि।
अनि यस्तो यसरी पुस्छ, वरिपरि मान्छे पनि हेर्छ, निगरानी निकै उहाँले पनि निकै राम्ररी गर्नुहुन्छ क्या।
अनि उसले यो लगेको रहेछ क्या, चिनिहाल्यो।
वरिपरि हेर्छ, मान्छे कोही थिएन। फेरि हिजो सुनसान थियो, हिजो बिहानको कुरा 9 बजी लगभग 9:30 को कुरा भनौँ न।
हो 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 हो, त्यही हो, त्यही हो, 25,000।
अनि हेर्नुहुन्छ, अनि त्यहाँदेखि टक्क सिधा पसिना पुस्नु त निकै टाइम। अनि पनि त्यो दाइ उठ्नुहुन्न रहेछ, सुतेको सुतेकै हुनुभएछ दाजु।
कहाँ छ अहिले?
अनि टेबलमा चाहिँ, त्यहीँ टेबलमा चाहिँ फोन राख्नुभएको थिएछ। अनि त्यस पछाडि त्यो फोन चाहिँ यताउता गर्दै जान्छ बिचरा भाइ, उता पनि जान्छ, यस्तो उयो पनि कम्मरमा हात पनि राख्छ भाइले।
त्यही त, त्यो मान्छेले हिजै लगेको रहेछ कि। अनि त्यो बिचरा त्यो दाइले
अनि यस्तो हेर्छ त्यो भाइ,
जस चोर र दाउ गरिराखेको छ उसले, त्यो
त्यो मिलाउँछ रहेछ
अगाडिदेखि टार्गेट गर्दैछ हजुर, प्रत्यक्ष देखिन्छ।
फुटेजमा त्यो देखिन्छ।
तपाईँको चिनेको होला, त्यहाँ कहाँ बस्छ गरिदिनु भनेर सोधौँ न।
अनि यस्तो वरिपरि पनि हेर्छ, तल्लोपट्टि पनि, बिचरा कोही यहाँ मान्छे चाहिँ थिएन क्या, हिजो सुनसान थियो, एकजना दाइ मात्र हुनुहुन्थ्यो। अनि त्यही अवसर मिलाएर उहाँले चाहिँ सफल हुनुभएको छ क्या, फोन चाहिँ लानुभयो उहाँले। अब हेरौँ, उहाँले बेच्नु त भएको छैन जस्तो लाग्छ जहाँसम्म, अब त्यस्तो साह्रो त गर्नु भएन होला भन्ने।
त्यसलाई यता उता त्यहाँ टुटो ल एक चक्कर लाउनु लाउनु अनि
अब उहाँलाई चाहिँ अब भेटियो भने चाहिँ उहाँलाई इमान्दारका साथ उहाँलाई दिने भन्ने सोचाइ पनि छ।
राम्रै मोबाइल रहेछ बिचराको।
उहाँ त्यो भाइ प्रायः गरी चिनजानकै भाइ हो, त्यो भाइलाई उ गरेर राम्ररी सम्झाएर उहाँलाई चाहिँ दिउँ भन्ने।
भनेपछि यहाँ आउँछ, यहाँ आइसकेपछि त्यो फोनको धनी चाहिँ सुतिराखेको हुन्छ, फोन त्यहीँ हुन्छ, उसले दायाँ बायाँ हेर्छ अनि एकछिनमा चाहिँ उसले आँटै गर्छ,
हजुर, सुतिराख्नु भएको। हजुर हजुर हजुर, आँटै गरेर मान्छे चाहिँ लु कोही छैन, अब यो चाहिँ सफल भए आज भन्ने क्रमले हजुर लानुहुन्छ।
टपक्कै टिप्छ,
तपाईँकै टिपेर अर्कोपट्टिको गोजीमा लिएर सुई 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 कति इमान्दारीले जान्छ हुन्छ।
यसरी जान्छ।
हो, त्यता त्यता पछि जान्छ, रेलवेतिर पछि जानुहुन्छ क्या त्यो भाइ चाहिँ। यता उता पनि नहेरिकन यहाँ यता उतापट्टि स्टाफ बहिनी हुन्छ उता किचनमा, बहिनीलाई पनि नहेरी आफ्नै धुनमा सुई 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 कति इमान्दार तरिकाले जान्छ अन्त त्यस्तो हो कि।
आफ्नै धुनमा।
त्यही भनेर अरूलाई पनि सावधान हुनु होला चोरबाट। अब जति बाहिर राम्रो रूप देखे पनि भित्र रूप अर्कै हुन्छ, सबैले भित्री रूप त चिन्न सकिँदैन। त्यही पनि सहर बजारमा चोर्ने, ढाँट्ने, फसाउने, डुबाउनेको जमाना छ है अहिले भनेर सबैलाई सावधान गर्न चाहन्छु। सबैले सिसी क्यामेरा राखौँ, जोगाउँ, आफ्नो कस्टमरको पनि सुरक्षा गरौँ भन्न चाहन्छु म चाहिँ।
भनेपछि हिजो 9 बजे कति भन्नुभयो
9 बजेर त्यस्तै 15-20 त्यस्तैमा हाराहारीमा छ यस्तो घटना घट्या।
त्यो भाइले चाहिँ चोरेको छ।
हजुर,
पछि उहाँले चाहिँ कति बेला थाहा पाउनुभयो? उठेपछि थाहा पाउनुभयो?
उहाँले त उठेपछि धौ धौ खोज्नुहुन्छ अनि मात्रै थाहा हुनुभएको। हजुर,
अब फुटेज चाहिँ आज मात्रै चेक गर्नुभयो?
आज मात्रै हिजो चाहिँ अलिक हाम्रो अलिक प्रब्लम थियो, अलिक बिजी बिजी भएर हिजो चाहिँ चेक गर्न पाइएन। अब आज चाहिँ चेक गर्दा चाहिँ त्यस्तो देखियो, भेटियो भनौँ न।
हजुर, मान्छे प्रष्टै चिनियो, त्यही मान्छे हो, त्यो सधैँ आइराख्ने, श्रमदानमा पनि जान्छ त्यो साथी।
मजाले चिनिन्छ हजुर, मजाले चिनिन्छ। उहाँले टोपी जानुहुन्छ डेली प्रायः गरी शनिबार शनिबार जानुहुन्छ र त्यो भाइ भनौँ न,
अस्ति मेरो साहबसँग पैसा माग्ने नि वहीँ हो,
उहाँ नै हो, मजाले माग्नुहुन्थ्यो। अनि मलाई पनि तपाईँलाई पनि 35,000 अनि अलिक हजुर
त्यो बेला चाहिँ 35,000 माग्नु भएको छ। अनि एउटा टी सर्ट। साथीहरू चाहिँ कहाँ गयो अरे?
साथीहरू चन्द्रमा पुगिसक्यो अरे
चन्द्रमा पुगिसक्यो अरे।
भन्नुहुन्थ्यो भाइले। हजुर,
भनेपछि भाइ हेर्दाखेरि निकै सोझो थियो, यसो हेर्दाखेरि इमान्दारी जस्तो पनि देखिन्थ्यो, तर त्यो भाइ त मान्छे अर्कै रहेछ
सोझो हजुर देखिन्थ्यो। हजुर, होइन रहेछ रहेछ, त्यही त आज चाहिँ पत्तो पाइयो मजाले।
है।
हजुर, त्यस्तै
भनेपछि त्यो फुटेजलाई हामीले अलिकति हेर्न सक्छौँ कि सक्दैनौँ
हजुर, मजाले सक्नुहुन्छ, तपाईँले प्रत्यक्ष रूपमा देखाउने छु म।
हो?
हजुर,
दर्शकवृन्द, यति बेला हामी यो ग्रिन टीमा छौँ, जहाँ चाहिँ मेयर हर्क साम्पाङ सधैँ चिया खानुहुन्छ। त्यो ग्रिन टी पसलमा यति बेला हामी छौँ र विशेष गरेर ग्रिन टीका ओनर
9 बजेर यहाँ लगिसक्यो है, अब यहाँ लगिसक्यो।
तुलसा लिम्बूसँग हामीले के कुराकानी पनि गरिसकेका छौँ, किनभने यहाँ ग्रिन टीमा आउनुहुने कस्टमरको चाहिँ मोबाइल यहाँ चाहिँ चोरेको
मोबाइल छ यहाँ, छ यहाँ मोबाइल हेरौँ त
मोबाइल छ
अवस्था छ दर्शक महानुभाव।
है।
र यति बेला हामी चाहिँ यहाँ सीसीटीभी फुटेज हेर्दैछौँ, जहाँ कस्टमरको चाहिँ एकजना ले चाहिँ सुतिरहेको अवस्थामा चाहिँ, कस्टमर सुतिरहेको अवस्थामा चाहिँ मोबाइल चोरेको अवस्था छ। त्यो फुटेज पनि हामी हेर्छौँ एकछिन।
होइन, अलिक
ल त
फुटेज ल, यहाँ फुटेज यहाँतिर होला।
पछाडि होला।
ओके,
ठ्याक्कै हामी यहाँ सुतिरहेको हामी देखिरहेका छौँ। कस्टमर यहाँ हामी देख्दैछौँ।
यहाँ सुतिरहेछ होइन। जम्मा 4टा क्यामेरा छ हाम्रो। यो पछाडिको क्यामेरा हो, यो बाहिरको क्यामेरा हो, यो चाहिँ यहाँ सुतिराख्नु भएको छ क्या अहिले उहाँ।
चारवटा क्यामेरा छ। यो चाहिँ अगाडि ग्रिन टीको अगाडि, यो भित्रको, यो किचनमा भइहाल्यो, यो माथिल्लोपट्टिको भागको
यो अगाडिको
हजुर हजुर,
चारवटा क्यामेरा राखिएको छ।
र अब भन्ने चाहिँ
यो भाइ हो यहीँ बसिरहेछ।
ए बसिरहेछ है। एकछिन ल, एकछिन ल।
त्यहीँ गरौँ त यस्तो। हजुर
अब यहाँ भाइ बसिरहेछ नि त होइन, पोख्ने
कति बजेछ? 9 बजेर 13 मिनटमा रहेछ होइन।
9 बजेर अहिले यहाँ लगेको छैन नि यहाँबाट। मोबाइल छ नि त्यहाँ होइन, मोबाइल छ।
मोबाइल छ।
अनि म अलिकति फरवर्ड गर्छु ल, अब आउँछ है।
यहाँ चाहिँ सिसी क्यामेरा निकै नै ठुलो काम गरेको रहेछ।
खुट्टा हल्लाउँदैछ अहिले। कस्तो तर एकदम उयो झ्यापझ्याप चलिरहेछ के।
किन यस्तो भयो? अलिकति क्लियर आइराखेको छैन, के भयो?
यो नेटले चल्ने हो नि होइन, नेट अलिकति उयो भइरहेछ हौ।
हजुर यसै हुन्छ होला।
यहाँ आयो है भाइ, यहाँ बसिरहेछ है।
आयो, त्यो भाइ आइसक्यो होइन त?
त्योभन्दा पहिले उसले के गरेछ भने यता आएर हेरेको हुन्छ क्या। ओ आयो हो, यो उताभित्र माथिबाट आयो,
त्यो माथि आयो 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 आयो, अब आयो, आउँदैछ,
आयो त्यहीँ
यो
आयो आयो।
ल आयो आयो, हेर्नुहोस् है यहाँ रिभ्यू हुँदैछ यो।
आयो है। होइन यो रिभ्यू हुँदैछ के, यो रिभ्यू हो। पहिले यसरी आएर छिरेको हुन्छ क्या यो होइन, यहाँबाट आयो, तलबाट आएर
तल आयो, यसरी आयो।
यसरी आयो होइन।
अब चाहिँ रिभ्यूलाई हटाइदिउँ न।
यो कस्तो रिभ्यू पो चलिरहेछ त यहाँ, वा रिभ्यू कसरी चल्यो यो?
पसिना पुस्छ क्या त्यो भाइले।
ल अब चाहिँ ठ्याक्कै यो अगाडिको क्यामेराले
एकछिन ल, एकछिन आएको पनि हेर्नुपर्छ, आएको पनि हेर्नुपर्छ क्या।
आएको ल।
अब
सुरुमा कसरी आयो त्यो भाइ भन्ने विषयमा तपाईँहरूलाई म देखाउँदैछु। यहाँ
खुट्टा हल्लाउँदैछ होइन,
माथि कस्टमर चाहिँ माथि खुट्टा हल्लाउँदै हुनुहुन्छ, सुतिराख्नु भएको छ मस्त।
जस्तै यहाँ कस्टमर सुतिरहेछ, यो चाहिँ तलको, अब यहाँबाट आउने हो क्या खास,
यस
फ्रन्ट क्यामेरा चाहिँ यो हो,
ऊ चाहिँ यहाँ तलबाट।
तलबाट आउँछ। हजुर हो त्यहाँबाट।
फ्रन्ट क्यामेरा।
अब यहाँ हेरौँ है त, अहिले ठ्याक्कै कति बज्छ, 9 बजेर 13 मिनट गएको छ होइन।
त्यो भाइ कतापट्टिबाट आउँछ?
यो साइडपट्टिबाट आउँछ कि, आउँदाखेरि चाहिँ यो परपट्टिबाट आएको हुन्छ क्या,
उतापट्टि उतैपट्टिबाट हिँड्थ्यो नि त त्यो भाइ फेरि। होइन यहाँ ए
आउनु बाँकी छ यसलाई नि।
आयो आयो
अब चाहिँ आयो,
आयो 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 ऊ आयो आयो आयो
आयो आयो आयो आयो
यताबाट आएछ ल।
आयो आयो
ए उतै पो जान्छ।
आयो है।
ए यता पनि हेर्छ फेरि।
होइन, अब आयो,
अब त्यहाँ आयो होइन,
आयो।
अब छिर्यो, अब माथि निस्किन्छ है।
यहाँ छिर्यो छिर्यो,
अब यो माथि ऊ माथि आयो
माथि
यहाँ निस्क्यो माथि।
हो, ऊ आयो है त।
त्यहाँदेखि त्यहाँ मोबाइल पनि चेक गर्यो होला उसले होइन,
हेऱ्यो।
चेक गरेर अब गयो।
हेरेर
मोबाइल त्यहाँ छ होइन। अब माथिल्लोपट्टिको क्यामेरामा पुग्छ होइन,
यो माथिल्लोपट्टिको हो, तर यहाँ पुग्दैन, यहाँ पुग्दैन
त्यहाँ आउँदैन, पुग्दैन।
पुग्दैन?
होइन, यहाँ पुग्दैन,
त्यही फेरि फर्किहाल्यो।
ए फर्केर आयो, फर्केर फर्केर आयो।
फर्केर आयो, ऊ फर्केर आइसक्यो, फर्केर आयो उसले यता ऊ मोबाइल हेऱ्यो होइन,
भित्रको कोठा हेऱ्यो क्या, भित्र पनि छ नि त कोठा।
मोबाइल हेऱ्यो उसले होइन, फेरि यहाँ तल आयो, यहाँ आएर अब
अब यहाँ आइपुग्यो,
बस्यो।
बस्छ।
बस्छ।
पसिना पुस्छ अनि फेरि।
अब धुमचक्करसँगले उसले पसिना पुछ्छ है त, रुमाल निकाल्यो, ऊ चिन्यो नि त, अब त्यही मान्छे हो नि त,
पसिना पुस्छ। ए चिन्यो चिन्यो, हो हो।
अनि मजाले चिनिन्छ।
चिनिन्छ नि त, किन गेटअपबाटै चिनिन्छ। यहाँ बहिनी आफ्नो धुनमा छ क्या यता,
भनेपछि
यो पसिना आइसक्यो।
पसिना मजाले पुस्दैछ, पसिना मजाले आएर छ,
आएछ
पसिना आउनु भनेको उसले आँट गर्दैछ क्या।
धेरै टाढा
गर्दैछ।
होइन होइन, यो हिँडेर पनि आएछ, त्यो भएको हुनाले गर्दाखेरि पसिना आएको पनि छ।
हो हो,
अब यता चोर्नको लागि नि पसिना आउँछ होला अब।
पसिना आउँछ।
उसले प्लानिङ गर्दैछ क्या, अब प्लानिङ
आयो
प्लान गर्दैछ उसले, एक सर्कट टक्कै माथि गएर हेरेर
गर्दैछ क्या अब।
र आयो।
फेरि फर्केर आयो।
यहाँबाट त भित्र देखिरहेछ नि त उसले, त्यो सुतेको यहाँ देखिरहेछ नि त यो ठाउँमा होइन, यो माथि सुतिराखेको देखिरहेछ नि त
सुतिरहेछ माथि त कस्टमर त,
हेर्दै गर्दैछ।
उसले।
मोबाइल चाहिँ टेबलमा रहेछ होइन त,
अब यहाँ ऊ पसिना पुछ्दैछ है, पुरा पसिना पुछ्दैछ,
मजाले पसिना पुस्दैछ। अगाडिपट्टि सवारी साधनहरू कुदिराखेको छ होइन। यता बहिनी चाहिँ
बहिनी आफ्नो धुनमा किचनमा छ क्या।
किचनमा छ।
अब उठ है, अब उठ है,
अब उठ्यो,
अब चाहिँ
अब उठ है, अब यहाँबाट उठ्यो, अब यहाँ निस्क्यो है।
अब उठ्यो ल यसले दाउ गर्यो। अब चाहिँ
दाउ गरिहाल्यो। ल सट्टै पारिहाल्यो।
अब हेर्नु है, अब हेर्नु है,
एकचोटि कम्मरमा हात पनि लाउँछ।
ल कम्मरमा हात लगायो,
कम्मरमा हात लगायो है,
अब चाहिँ के हो?
ल टिप्यो
टिप्यो टिप्यो, ऊ टिप्यो, ऊ
टिप्यो।
टिप्यो,
गोजीमा लायो।
अर्कोपट्टि गोजीमा लायो।
गोजीमा हात लगायो, ल गोजीमा हात लगायो, गयो।
अब तल क्यामेरामा निस्क्यो हो। अब छिर्यो, अब गयो टुई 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 टुई, 50,000को मोबाइल लिएर टुई टुई
गयो।
खत्रै कन्फिडेन्ट हो है,
टुई, ऐ
अनि
कन्फिडेन्ट चाहिँ मान्नुपर्छ। यो भाइको कन्फिडेन्स चाहिँ गयो,
गयो गयो है।
ल गयो।
ल अब दाइ यहाँ मस्तसँगले सुतिराखेकै
गयो।
उहाँ चाहिँ सुतिराख्नु भएको छ।
छ, एकदम घर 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 निन्द्रामा छ होइन।
सपनामा देख्नुभयो कि भयो?
सोफा सेटमा
यहाँ फेरि बहिनी आफ्नै धुनमा कच्चा कुचो घ्यात्ता खोजिरहेछ, उता ऊ के के निकाल्दैछ, ऊ चल्दैछ,
यता काम गरिराखेको छिन्। पर चाहिँ चल्दैछ, यता मोबाइल धनी चाहिँ हल्का
सुतिरहनु भएको छ।
सुतिरहेछ।
यताउता गाजाकुचो गाजाकुचो
अब एकछिन पछि नै अब मोबाइल हरायो भनेर ऊ मोबाइल दाइ खोज्न थाल्छ। अब यहाँ हेर्नु है, यहाँ हेर्नु
खोज्न थाल्छ।
धाउ धाउरी।
है, अब यहाँ एकछिन ल, म अलिकति उयो गर्छु ल,
खोइ खोइ चल्दैछ अलिकति।
अनि त्यो अलि उतै हो
एकछिन ल, कसरी मोबाइल खोज्नु
मान्छे आइसक्यो। अनि
मान्छे तल धेरै आइसकेको छ, निकै बेर सुत्नु भएछ उहाँ।
सुत्नु भएछ। त्यही त कति मिनटमा
एकछिन है, यो त ऊ अब मोबाइल खोज्न थाल्यो।
ओ यहाँ चाहिँ अब चाहिँ गर्नु थाल्नु भयो एकछिन ल।
ओ
अब
यो माउस पनि कस्तो खालको रहेछ हौ। ओ
पिसाब फेर्नु जान्छ हौ पहिला, उठेपछि जानुभयो।
पिछा फेर्ने गयो अब होइन, अब फर्केर आउँ।
अनि आएपछि चाहिँ
मोबाइल चाहिँ यसरी यहाँबाट हराएको छ। ल खुट्टै निदायो हौ, के पार्दैछ?
खोज्ने कार्य यहाँ
खोज्ने कार्य भइरहेको छ। हेरौँ यता
खै त आउनु भएन त,
टोइलेट जानुभयो कि अनि कि कोही चाहिँ सक्नुभयो
होइन आउनुहुन्छ,
होइन?
यहाँको मान्छे गइसक्यो नि,
यहाँको चाहिँ को
टन्न थियो नि अघि हो।
होइन आउनुहुन्छ दाइ।
होइन? त्यहाँ कहाँ पुर्यायो कि यो कमान सिंहले फेरि?
साउनी नि तपाईँको पसलबाट चाहिँ
हजुर अब
जसले चोरे नि त्यो चोर्ने मान्छे निकै कन्फिडेन्ट रहेछ है, निर्धक्कसँगले चाहिँ फोन
हजुर हजुर एकदम मजाले आनन्दले। हजुर
चोरे टिपेको छ, टिपेर उसले के गरेछ, दाहिनेपट्टिकै, दाहिने कि देब्रेपट्टिको, दाहिनेपट्टिको गोजीमा
हजुर गोजीमा, हजुर एक साइडमा गोजीमा हालेर लचक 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 गर्दा ऊ यहाँ खोज्दै हुनुहुन्छ। ल हेर्नु त, यहाँ भर्खर आउनुभयो, टोइलेटबाट आउनुभयो।
ल आउनुभयो।
अब यताउता खोज्नुभयो दाइले, बहिनीले।
ल यता गएर बहिनीलाई सोध्नु,
यहाँनिर अब हाम्रो उता बहिनी चाहिँ स्टाफ बहिनी हुनुहुन्छ, उहाँलाई सोध्नुभयो अब।
यहाँ जाँदै हुनुहुन्छ यता,
ओ होइन, उता हेर्नु पनि पो हुँदो रहेछ त। यताउता हेर्नुभयो।
यता फेरि खोज्न आउँदै हुनुहुन्छ, यहाँ यता छिरिसक्नुभयो, खोज्दै हुनुहुन्छ, मोबाइल छैन।
दौ दौ खोज्दै हुनुहुन्छ ल। छैन, यसरी बस्नु पनि भयो, यताउता हेर्नुभयो।
मोबाइल त यहीँ थियो।
अन्त म त यहीँ थियो, यताउता हेर्ने मान्छे ऊ भित्रतिर पनि हेर्दै हुनुहुन्छ।
ल यहीँ बस, यहीँ थियो त, कहाँ गयो त भनेर खोज्दै हुनुहुन्छ उहाँ।
अनि खोज्दै हुनुहुन्छ पुरै। अब चाहिँ बहिनीलाई सोध्नुहुन्छ जस्तो छ।
फेरि यता किचनतिर आउनु,
किचनमा पनि हेर्नुहुन्छ, किचनमा छ कि भनेर। ऊ हेर्नु न मजाले, छैन फोन त।
फेरि छैन। सोध्नु भयो,
सोध्नु भएको त दाइले। अब चाहिँ सोध्नुहुन्छ दाइले। अब खोज्दै हुन्छ,
खोज्दै हुनुहुन्छ धोइँदै।
हजुर
खोजिसकेर अब मलाई सोध्नुहुन्छ। अब ठुलो भित्र छिरिसक्नुभयो दाइ, कोठामा छिर्नुभयो।
भित्र कोठामा पनि अब भित्र पनि स्पेस छ नि त। भित्रमा चाहिँ सिसी क्यामेरा छैन, हामीले राखेको छौँ। त्यहाँ हुँदै पनि जानुभयो, मान्छे छन् कि छैनन् कि।
अनि आएर सोध्नुहुन्छ।
फेरि सोध्नुहुन्छ, तपाईँलाई सोध्नुहुन्छ, यहीँ सोध्नुहुन्छ, के भन्नुभयो?
हजुर दाइ, हजुर बहिनी मोबाइल देख्नुभयो भन्दै थियो दाइले मलाई। अनि मैले त देखिनँ दाइ भन्ने, अब आएर चाहिँ सोध्नुहुन्छ।
खोज्दै खोज्दै हुनुहुन्छ,
यता र उता खोज्दै भित्र पनि मुनि पनि खोज्दै हुनुहुन्छ।
अब आएर
अझ सोध्नुभयो,
हजुर, अब चाहिँ सोध्नुभयो दाइले मलाई।
तपाईँले छैन भन्नुभयो नि त, थाहा छैन भन्नुभयो, फेरि त्यहाँदेखि फर्केर जानुभयो।
अनि तिन चारचोटि भइसक्यो।
जस यसरी निकै बेर खोज्नु भएछ होइन। के भन्न चाहनुहुन्छ यसरी तपाईँकै पसलबाट चाहिँ मोबाइल चोरियो होइन,
हजुर हजुर अब यस्तो अरूले हजुर हजुर, कस्टमरलाई त्यही त नि, अब आज एकजनाको चोरी भयो, अर्कोचोटि अर्कोको चोर्ला होइन, त्यही भएर नि हाम्रो पसलमा त फेरि चोरी पसल भनेर चिन्ला, त्यही भएर अब सबैजना सावधान हौँ।
कस्टमरलाई पनि सजग गराउनु पर्छ होला।
अब यसलाई चाहिँ अब यही क्रममा समाप्त चाहिँ होस् भन्न चाहन्छु म चाहिँ, किनकि चोरलाई चाहिँ पक्रेर अब फोन चाहिँ ल्याएर उहाँ कस्टमरको पनि अब बिचरा उहाँको पनि फोन, अब मान्छेले त्यतिकै फोन भन्ने कुरा होइन, अलिक दुःखले गरेको जोड्नलाई निकै टाइम नै लाग्छ, गरिब दुःखी भएपछि बिचरा उहाँ पनि टेम्पू चलाउँदै जीवन आर्जन गर्दै हुनुहुन्छ होइन। उहाँ जस्तो मान्छेको चाहिँ उहाँ भाइले त्यसो गरिदिनु भयो, त्यसरी नगरिदिनु होला। अरूले रुवायो भने आफूले पनि रुन पर्छ, त्यही भएर म चाहिँ भन्न चाहन्छु अब चोरेर कहिले पनि मान्छेलाई पुग्दैन क्या, चोरेर बरु पसिना निकालेर काम गरौँ होइन। अब मलाई पनि त सुत्ने मन छ नि, अब यस्तो पसिना निस्केर घाम पानीमा गर्ने मलाई पनि त छैन। म पनि चोरेर खाने भए त म चोरेर मजाले आनन्दले हिँडेर चोरेर ढाँटेर पनि खान सक्थेँ नि त। त्यही भएर अरूलाई ढाँट्नु हुँदैन, आफ्नो पसिना बरु खाउँ, त्यसरी अरूलाई चोरेर सानो भए पनि त्यसरी नगरौँ, अरूको चित्त नदुखाउँ भन्न चाहन्छु म चाहिँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।